ओके, मिनासान कनिचिवा। अब आज हामीले यो भिडियोमा चाहिँ जापानिज भाषामा अब हामी बेसिक पढ्दैछौँ अहिले। ओके, बेसिकभित्रको पोइन्ट नम्बर 2 जापानिज भाषामा जुन हामीले क्यालेन्डर मन्थ भनेर पढ्छौँ, ओके, जस्तो हामीले वैशाख जेठ असार भनेर पढ्छौँ अथवा जनवरी फेब्रुअरी मार्च अप्रिल भनेर पढ्छौँ, त्यसलाई जापानिज भाषामा कसरी पढिन्छ भन्ने कुरा आज तपाईँलाई म यो भिडियोमा सिकाउँछु। ओके, ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। जो जो नयाँ हुनुहुन्छ यदि हामीलाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छ, सबैजनाले हाम्रो भिडियोलाई अथवा हाम्रो च्यानललाई चाहिँ फलो सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, सुरु गरौँ है त। ओके, अब हाम्रो यो क्यालेन्डर मन्थमा स्पेसली मैले अहिले क्यालेन्डर मन्थ भनेर पढाउँछु। ओके, यो क्यालेन्डर मन्थ पढ्दाखेरि जस्तो यसको लागि पहिला हामीले तपाईँले काउन्टिङ जान्नुपर्ने हुन्छ। कि तपाईँलाई मैले काउन्टिङको भिडियो पनि हालिसकेको छु, I think तपाईँलाई थाहा छ तपाईँलाई त काउन्टिङको बारेमा पनि। ओके, ल हेरौँ है त। अब हामीले यो मन्थलाई, क्यालेन्डर मन्थलाई काउन्टिङको पछाडिपट्टि गाचु, ल हेर्नुहोस् है, नझुकिनु होला। के गर्नु पऱ्यो? काउन्टिङको पछाडिपट्टि गाचु राख्नु पऱ्यो। एकदम सजिलो छ है, नझुकिनुहोस्। ल हेर्नुहोस् त, अब जनवरी भन्नु पऱ्यो भने इची भनेको, ल हेर्नुहोस् है, जनवरी पहिलो महिना हो कि होइन? एकलाई के भन्छ? इची भन्छ। अनि पछाडिपट्टि के राख्नु पऱ्यो यहाँ? गाचु। ल हेर्नुहोस् त, इची गाचु भनेको के भयो? जनवरी भयो होइन? भनेको चाहिँ काउन्टिङको पछाडि गाचु आयो। जनवरी भनेको पहिलो महिना हो, पहिलो एकलाई के भन्छ? इची भन्छ। अनि के राख्नु पऱ्यो? गाचु राख्नु पऱ्यो होइन? त्यस्तै गरेर नेक्स्टमा हेरौँ, 2 नम्बरमा फेब्रुअरी छ। फेब्रुअरी भनेको दोस्रो महिना हो कि होइन? यसलाई के भन्नु पऱ्यो? दुईलाई नि भन्छ। अनि के भन्नु पऱ्यो? गाचु। ल हेर्नुहोस् है, नि गाचु। त्यस्तै गरेर मार्च भनेको तेस्रो महिना भयो, तिनलाई सान भन्छ काउन्टिङमा। ओके, अनि के राख्नु पऱ्यो? गाचु, सान गाचु। अब याद गर्नुपर्ने कुरा है, तपाईँलाई मैले यहाँ मार्क पनि गर्छु। सो अप्रिल भनेको चौथो महिना हो। अब चारमा हामीले के कुरा याद गर्नु पऱ्यो भने यसमा योन हुँदैन। हामीले चारलाई योन र सी भनेर पढाएको थियौँ होइन? अब यसमा योन नहुने भयो। अब यसलाई हामीले के गर्नु पऱ्यो? यसलाई मैले इरेज गरेँ। अब यसलाई के भन्छ हाम्रो? सी भन्छ, सी गाचु भन्नु पऱ्यो। के भन्नु पऱ्यो? सी गाचु। ओके, अब मे भनेको पाँचौँ महिना हो, पाँचलाई के भन्छ? गो भन्छ। अनि गो गाचु भन्नु पऱ्यो होइन त। त्यसै गरी जुन भनेको छैटौँ महिना हो, यसलाई के भन्नु पऱ्यो? रोकु। अनि के भन्नु पऱ्यो? गाचु, रोकु गाचु। ओके, त्यस्तै गरेर जाउँ 7। अब जुलाईमा पनि याद गर्नुहोस्, मैले फरक भएकोमा गोल लगाएको छु, तपाईँले यसै गोल लगाएर लेख्नु होला, पढ्ने बेला पनि सजिलो हुन्छ तपाईँलाई। ओके, अब यसमा पनि नाना र सिची भनेर पढेको हो कि यसमा नाना आउँदैन, याद गर्नुहोस् है, सिची गाचु भन्नुपर्छ। के भन्नुपर्छ? सिची गाचु भन्नुपर्छ। ओके, त्यसो अगस्त भनेको आठौँ महिना हो, आठलाई के भन्छ? हाची भयो। अनि के भन्नु पऱ्यो? हाची गाचु। हेर्नुहोस् है, हाची गाचु। त्यस्तै गरेर सेप्टेम्बरमा पनि याद गर्नु पऱ्यो, 4, 7 र 9मा हाम्रो फरक हुने भनेको हेर्नुहोस् है। सेप्टेम्बर भनेको नौौँ महिना हो, यसमा हामीले क्यु र कु भनेर पढाएको थियौँ नौलाई होइन? यसमा चाहिँ क्यु गाचु नभएर के हुन्छ? कु गाचु भन्नु पऱ्यो। ओके, त्यस्तै गरेर अक्टोबर भनेको दसौँ महिना भयो, 10लाई काउन्टिङमा के भन्छ? जिउ भनेर पढायो। त्यसै गरेर जिउ भएको राख्नु पऱ्यो, गाचु, जिउ गाचु। ओके, त्यस्तै गरेर नोभेम्बर भनेको 11th month हो, त्यसलाई हामीले 11लाई काउन्टिङमा के भनेर पढ्यौँ? जिउ इची भनेर पढ्यौँ। अब के राख्नु पऱ्यो? गाचु। जिउ इची गाचु भनेको के भयो? नोभेम्बर भयो। त्यस्तै गरेर डिसेम्बर भनेको अन्तिम 12औँ महिना हो भने यसलाई के भन्छ? 12लाई जिउनी भनेको चाहिँ डिसेम्बर भयो, पछाडि के राख्नु पऱ्यो? गाचु राख्नु पऱ्यो नि त। भनेपछि हामीले यहाँबाट के कुरा बुझ्यो भने सबैको पछाडिपट्टि के आएको छ? काउन्टिङको पछाडिपट्टि गाचु आएको छ। ओके, अब तपाईँले काउन्टिङमा एकलाई इची भनेर पढ्नुभयो होइन, दुईलाई नि, तिनलाई सान भनेर पढ्नुभयो, चारलाई के भनेर पढ्नुभयो? योन भनेर पढ्नुभयो, अथवा स्ल्यास दिएर सी पनि भन्छ भनेर पढ्नुभयो, अथवा स्ल्यास दिएर यो पनि भन्छ भनेर पढ्नुभयो। तिनवटा कुरा थियो होइन। त्यसै गरेर पाँचलाई गो भन्छ, छलाई के भन्छ? रोकु भन्छ, सातलाई के भन्छ? नाना अथवा सिची भन्छ होइन, आठलाई के भन्छ? हाची भन्छ, नौलाई के भन्छ? क्यु भन्छ, र 10लाई के भन्छ? जिउ भन्छ। र नौमा अर्को के पनि आउँदो रहेछ? कु पनि आउँदो रहेछ। यसो तपाईँले काउन्टिङ पढ्नु भएको थियो, यही काउन्टिङको पछाडिपट्टि मैले के गरिरहेको छु? गाचु थपिरहेको छु होइन। अब यहाँ चाहिँ तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भने यहाँ चारमा चाहिँ सी युज हुँदो रहेछ, यहाँ सिची युज हुँदो रहेछ, अनि कु युज, तिनवटा कुरा याद गर्नु पऱ्यो तपाईँले है। ल हेर्नुहोस् त, यतापट्टि तपाईँलाई मैले ओके, ल हेर्नुहोस् है, यसरी लेखेँ, कहाँ कहाँ फरक छ म त्यो कुरा याद गरेँ। ल हेर्नु तपाईँले 4 महिनालाई सी गाचु, तपाईँलाई पढ्न सजिलो होस् भनेर है, सिची गाचु र लास्टमा यो तिनवटा कुरा फरक छ। ल हेर्नुहोस् त, कु गाचु, यो तिनवटा कुरा याद गर्नु पऱ्यो है तपाईँले। जहिले पनि अप्रिल भन्ने बेला योन गाचु भनेर म्याक्सिमम त्यही भन्नुहुन्छ, योन गाचु हुँदैन सी गाचु हुन्छ है भन्ने कुरा जान्नु पऱ्यो। जुलाईलाई सिची गाचु भन्छ, नाना गाचु होइन भन्ने कुरा जान्नु पऱ्यो। सेप्टेम्बरलाई चाहिँ कु गाचु भन्छ, क्यु गाचु होइन भन्ने कुरा जान्नु पऱ्यो। यति जान्नुभयो भने एकदम सिम्पल छ, हामीले केही गरेको छैन, काउन्टिङको पछाडि जस्ट गाचु मात्र लेख्यौँ र कहाँ कहाँ फरक छ भन्ने कुरालाई याद गऱ्यौँ। ओके, ल अब हेरौँ है त। अब यसपछि हामीले जान्नुपर्ने कुरा भनेको अब यसबाट क्वेसन के के सोध्न सक्छ तपाईँले। पहिला मैले तपाईँलाई तिनवटा नोट भनेर लेखाउँछु मलाई, हेर्नुहोस् है। नोटमा के के लेखाउँछु भने एउटा कुन गेचु, अब यो म तपाईँलाई गेचु र गाचुको डिफ्रेन्समा पछि पनि बुझाउँछु।
जस्तो यो गाचु र गेचु भनेको महिना नै हो। अब गाचु भनेको क्यालेन्डर मन्थमा युज हुन्छ भने जस्तो ड्युरेसन, जस्तो मानौँ 1 महिना, 2 महिना, 3 महिना भनेर जुन हामीले ड्युरेसन भन्छौँ त्यति बेला हामीले के युज गर्छौँ? गेचु युज गर्छौँ हैन। अथवा यो महिना त्यो महिना भन्छौँ नि हैन, त्यति बेला पनि के गर्छौँ? गेचु युज गर्छौँ। आउने महिना, गएको महिना, यो महिना भन्छौँ, त्यति बेला हामीले के युज गर्छौँ? गेचु युज गर्छौँ। ल हेर्नुहोस् है, कोन गेचु भनेको के रहेछ? यो महिना, this month भनेको के रहेछ? कोन गेचु। अब आउने महिनालाई के भन्छ? राई, अनि के भयो? गेचु। ल हेर्नुहोस् है, राई गेचु भनेको नेक्स्ट मन्थ भनेको चाहिँ के भयो? आउने महिना भयो हैन। त्यस्तै गरेर गइसकेको महिनालाई के भन्छ? सेन। सेन भनेको प्रिभियस हो। सेन गेचु आयो भने यसलाई के भन्छ? लास्ट मन्थ भन्छ है, नझुकिनु होला, ठिक छ। यो तिनवटा कुरा याद गर्नु पऱ्यो है। कोन गेचु भनेको के रहेछ? सरी, यो महिना भयो। राई गेचु भनेको आउने महिना भयो, अनि गएको महिनालाई के भन्छ? सेन गेचु भन्छ। यो तिनवटा कुरा याद गर्नु पऱ्यो। अब तपाईँलाई यो महिना कुन महिना हो भनेर सोध्छ कि आउने महिना कुन महिना हो भनेर सोधिरहेको हुन्छ इन्टरभ्यूमा। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो? पहिला यो यति कुरा जान्नु पऱ्यो है। यो कोन गेचु भनेको के रहेछ, राई गेचु भनेको के रहेछ र सेन गेचु भनेको के रहेछ भन्ने कुरा याद गर्नु पऱ्यो। ओके, अब त्यसैको लागि यहाँ तपाईँलाई क्वेसन दिएको छ, चारवटा क्वेसन छ। ओके, ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा जाउँ है त। अब क्वेसन नम्बर 1 मा के दिएको छ भने के हो भनेको छ, भर्खर आइसक्यो। के हो भनेको आज हो कि होइन? अनि यो नानगाचु भनेको कुन महिना, गाचु भनेको मन्थ हो भने नानगाचु भनेको कुन महिना भन्न खोजेको हो? के हो वा नानगाचु देशका भनेको आज कुन महिना हो भनेको छ कि। अब हामीले एन्सरमा के लेख्न पर्यो? सरी, यसलाई म इरेज गरेँ। ल हेर्नुहोस् है, अब आज कुन महिना हो भन्न पर्यो नि, अहिले के महिना हो? आज भनेको यो महिना कुन हो? के हो वा। अब अहिले जुन सुरु भएको छ भने मैले के लेख्छु? रोकु अनि गाचु देश भन्छ। ल हेर्नुहोस् है, यो भनेको के हो? के हो वा रोकु गाचु देश भनेको यसको मिनिङ के भयो? के हो वा रोकु गाचु देश भनेपछि आज। ल हेर्नुहोस् है, ओके, ल हेर्नुहोस् त, आज के हो वा रोकु गाचु भनेको जुन भयो, देश भनेको हो भन्न खोजेको होइन। के हो वा रोकु गाचु देश। त्यसै गरेर सेकेन्डमा जाउँ। ल हेर्नुहोस् है, अब यहाँ सेन गेचु भनेको हेर्नु त, सेन गेचु भनेको के भने मैले माथि लास्ट मन्थ, अघिल्लो महिना होइन। सेन गेचु वा नान गाचु। अब यहाँ देशको ठाउँमा देशिता हुनु पर्दैन है, यहाँ क्वेसन मैले पिडिएफ बनाउँदा देशिता हुन्छ। सेन गेचु वा नान गाचु देशिताका भन्नु पऱ्यो, भनेको अघिल्लो महिना कुन महिना थियो भन्नु पऱ्यो कि। अनि हामीले एन्सर लेख्दा पनि के भन्नु पऱ्यो? सेन गेचु वा, अब अघिल्लो महिना हाम्रो कुन हो? गो गाचु हो नि त होइन, मे हो। मेलाई के भन्छ? गो अनि गाचु देशिता थियो भन्नु पऱ्यो नि त होइन, त्यही भएर देशिता आउनु पऱ्यो। के हो सरी सेन गेचु वा गो गाचु देशिता, अघिल्लो महिना मे थियो। अनि यहाँ अर्को आयो कोन गेचु आयो। अब यो तपाईँको कोन गेचु र यो फर्स्टको एन्सरको एउटै एउटै एन्सर भयो है। के हो भनेको नि आज हो, कोन गेचु भनेको नि यो महिना हो। यो महिना कुन महिना हो? कोन गेचु वा के भन्नु पऱ्यो अहिले? रोकु गाचु देश। अहिले के हो तपाईँको? जुन हो। सेन गेचु सरी कोन गेचु वा रोकु गाचु देश भनेको यो महिना जुन हो भन्न खोजेको है। त्यसै लास्टमा दिएको छ यहाँ राई गेचु दिएको छ। ल हेर्नुहोस् त, राई गेचु भने भर्खर मैले के भने माथि आउने महिना भने हो कि होइन? अब आउने महिना कुन महिना होला भन्नुहोस् मलाई? राई गेचुवा। अब आउने महिना जुलाई हो, जुलाईमा फरक छ, याद गर्नु पर्यो। सिची भन्छ, नाना भन्दैन भन्नु पर्यो। सिची गाचु देश। ल हेर्नुहोस् त, राई गेचुवा सिची गाचु देश भने के भयो? आउने महिना चाहिँ कुन महिना हो? जुलाई हो। यो महिना कुन महिना हो? जुन हो। अघिल्लो महिना कुन हो? गोगाचु देश थियो भन्नु पऱ्यो। हेर्नुहोस् त, भनेपछि यसरी चाहिँ हामीले मन्थ्स पढिसकेपछि, स्पेसली क्यालेन्डर मन्थ पढिसके पछाडि यति कुरा तपाईँले जान्नु पऱ्यो है त। ओके, ल सबैजनाले बुझ्नु भएको छ होला, बुझ्नु भएको छैन लाई रिपिट गरेर हेर्नु होला, बुझ्नुहुन्छ। ओके, अब हामी अर्को भिडियोमा आउनेछौँ, त्यति बेलासम्मलाई म बिदा माग्छु। हस्, धन्यवाद।